आज केही नयाँ थाहा पाउनुभयो?
अँ, तल गाउँमा भेनाको घरमा बेहोस भएको रहेछ हौ, क्वारेन्टाइनमा छ अरे हौ।
त्यो होइन हौ, तपाईँले त केही यादै गर्नुहुन्न हौ मेरो। यसो हेर्नु न। के हेर्नु भएको हौ?
अनि तिमीले नै हेर्नु भनेकी होइन?
यो हात हेर्नु भनेको हौ।
हात? ए, हो त रहेछ नि। हरियो चुरा, मेहेन्दी, यति राम्रो हातमा यति राम्रो मायालुलाई कति सुहाएको। बस न।
लु, यहाँ हेर्नुहोस् त, तपाईँको नाम कहाँ लेखेकी छु?
खै हेरौँ त। खोइ, कहाँ छ हौ?
यहाँ छ, यहाँ छ।
कस्तो नदेखिने गरी लेखेकी रहेछ नि त। कस्तो बाठो नि तिमी।
यता फर्किनु न। के गरेको हौ?
साँच्चै तिमीले यो हरियो चुरा र मेहेन्दी चाहिँ किन लाकी?
साउन होइन नि त अहिले।
ए अँ, अनि साउनमा चाहिँ किन नि फेरि?
खै कुनि त, मलाई के थाहा, अरूले लाउँछन्, मैले नि लाएँ, फेसन नि।
त्यसो भए फुल पनि लगाऊ न। साँच्चै त्यसो भए लाउनेलाई पनि थाहा छैन? फेसन मात्र होइन नि, यसका धार्मिक मान्यताहरू छन्। यस्ता कुराहरू याद हुनु पर्यो नि।
होला।
होला। हामीले के काम गर्दैछौँ, किन गर्दैछौँ, कमसेकम यति त थाहा हुनु पर्यो नि हामीलाई।
भयो भयो, बरु घुम्नु जाउँ न, पानी पनि पर्न लागिसक्यो।
कहाँ जानु? बर्मेक धाम जाउँ होइन बरु, घुम्नु पनि हुने, दर्शन पनि हुने।
नजाउँ हौ त्यहाँ त।
किन?
बिहानै उठेर बोक बोकै जानुपर्छ।
अनि तिमी पूजा नगर्ने?
मैले हरियो चुरा लाएँ अहिले त। आफूले यहाँ कस्तो भोक लागिसक्यो, बरु जाउँ अलगढा गएर सुँगुरको मोमो खानुपर्छ।
अन्त तिमीले हरियो लाएपछि मैले पनि त साउन बारेको छु नि।
लौ, के बार्नुभयो तपाईँले?
यो महिनाभरि मासु नखाने नि म। अन्त तिमीले त यो महिनाभरि मासु खानु हुँदैन होइन र?
बहाना।
कहाँ गएकी हौ? पर्ख न एकछिन, अनि अर्को महिना खाँदा भइहाल्छ त। पर्ख न, पर्ख, पर्ख, पर्ख। अपुइ, त्यहाँ त जुका छ।